कमिङ भाइ, कमिङ। ल छोडिदिउँ, कङ्ग्रेचुलेसन।
नमस्ते नमस्ते दाइ, नमस्ते।
ल बसौँ। अनि कहिले आइयो?
आज आएको दाइ।
कहिले कति कहाँ अरे घर तिम्रो?
पोखरा।
पोखराको हो
हजुर, तपाईँसँग कुरा भएको थियो नि मेरो।
पहिला?
पहिला कुरा भएको थियो नि वाट्सएपमा, तपाईँले मलाई सजेस्ट गर्नुभएको थियो नि त कोर्सहरू यता लगभग अलमोस्ट 3.5 मन्थ अगाडि नै तपाईँसँग कुरा भएको थियो नि।
ए त्यो पोखराबाट त्यो फोन टु फोन कुरा भएको होइन?
हजुर हजुर, बिचमा तपाईँकोसँग फोन टु फोन 1-2 दिन जस्तो कुरा भयो त्यो तपाईँको स्टार्टिङ फेजमा होइन।
अँ अँ अँ
अनि त्यसपछि तपाईँले मलाई यो हल्का गाइड गर्नु भनौँ न कोर्सहरूको बारेमा, कलेजको बारेमा।
के नाम पो तिम्रो भाइको?
सबजल, सबजल।
सबजल कुँवर।
हजुर।
ए अँ
अनि त्यसपछि चाहिँ अनि अब अरू सरहरूसँग ऊ भयो त्यही अनुसारले।
ए त्यो भएपछि डकुमेन्ट्स पठाएपछि मैले उता ह्यान्डओभर गर्दै अनि ए भनेपछि
तपाईँसँग फर्स्ट टाइम थियो मेरो भेट।
हामी फोन टु फोन काउन्सिलिङ भयो नि त।
हजुर हजुर हजुर
फोन टु फोन भएर अप्लाई गऱ्यौ, त्यस पछाडि प्रदीप सरसँग कन्ट्याक्ट भयो, बिचमा काठमाडौँ आयो त
हजुर हजुर हजुर। औ आएँ तपाईँको त्यो मेडिकलहरू गर्न, अनि त्यो एनएससीको।
एनओसी र मेडिकल निकाल्न।
हजुर, अनि त्यो बेलामा एकचोटि भिजिट पनि भयो यहाँ, तर त्यति बेला तपाईँसँग चाहिँ भेट भएन।
ए अँ के कोर्स पढ्न जाने भाइ सबजल?
मेरो चाहिँ master in business informatics होइन, बिजनेस एनालिटिक्स भनौँ न, युबी।
कुन कलेज हो? ए युबी कलेजमा हो।
हजुर हजुर।
कहिले क्लास कहिलेदेखि हो?
क्लास त मेरो यो नोभेम्बर 17बाट स्टार्ट छ, अनि अब भोलि उठ्दैछु,
अँ
त्यही नै भनौँ।
ए भोलिको फ्लाइट हो?
हजुर, भोलिको फ्लाइट हो।
काठमाडौँ के आजै आएको कि के हो?
भर्खर आउँदै हो भनौँ न, 4 बजे मात्रै झरेको, फ्यामिलीसँग भनौँ।
एक्लै आयो कि के? ए हो।
हजुर।
अनि के अनि त्यो ट्राभलहरू के के बनाइयो त? अनि बस्ने ओर्ने के हो उहाँ?
त्यो त अब सबै नै म्यानेज छ भनौँ, दिदीभाइ हुनुहुन्छ।
ए दिदी हुनुहुन्छ नि उहाँ?
हजुर हजुर।
अकल्यान्डमा हो कि दिदी कहाँ हो?
अकल्यान्डमै।
ए हो।
अकल्यान्डमै हो, त्यहाँ समथिङ त्यो राइमन केमा काम गर्नुहुन्छ उहाँले।
ए दिदीको कति भयो?
दिदीको पनि धेरै भएन, 2.5-3 वर्ष जस्तो भयो।
पोस्ट स्टडीमा हुनुहुन्छ कि स्टुडेन्टमै हुनुहुन्छ?
होइन, उस वर्क भिसामा ऊ भइसकेछ, 5 इयर्सको।
कन्भर्ट भइसक्यो पढेर पनि?
हजुर
ए ओके। भनेपछि हामी अनलाइनै काउन्सिलिङ गरियो, भिसा लज गरियो।
हजुर हजुर, सबै अब अनलाइन नै भयो भनौँ न। अब हल्का डकुमेन्टेसनमा कहिलेकाहीँ हल्का तलमाथि भयो भनौँ। फेरि कस्तो भइदियो भने मेरो टाइमिङमा ट्याक्कै फेरि उता अलिकति चेन्जेस आइदियो कि फेरि तपाईँको, अनि त्यसले गर्दा फेरि पनि हल्का टाइम किल भयो।
हल्का
अनि एट the same time तपाईँको फेरि यो अलिकति एआइपी एप्रुभ हुने म्यासिभ टाइम लाग्यो कि तपाईँको।
ए मैले त्यो धेरै इन्क्वायरी गरेँ नि भिसा अफिसरलाई।
त्यही त, म त अब के हो के हो जस्तो भइसकेको थियो होइन।
इन्टरभ्यू कति इन्टरभ्यू ल्याएको थियो?
इन्टरभ्यू त मेरो इन्टरभ्यू भयो लगभग 36 मिनट्स।
इन्टरभ्यू भएर भाइको कति 2-3 हप्तै पो उतालो आएन होला होइन?
मेरो होइन, धेरै हो नि, मेरो त एक महिना होल्ड भयो नि तपाईँको।
ए एक महिना होल्ड भयो।
हजुर, त्यही यो एआइपी ढिलो भएको कारणले गर्दा फेरि मेरो ब्याङ्कमा तपाईँको लोन एप्रुभ भएको 3 मन्थ कटेर फेरि मैले सिआइसी गरेर फेरि रिभाइभल गरेको नि त तपाईँको लोन।
पछि मैले फेरि इन्क्वायरी गरेँ। ए अँ ए त्यो भएर अलिकति टाइमिङ लाग्यो फेरि।
हजुर हजुर
अँ त्यही भएर त्यो भिसा अफिसरहरूलाई फेरि पछि मैले इन्क्वायरी गरेँ किन यस्तो भयो, 3 चोटि गरेँ मैले।
हजुर हजुर, भन्नुभएको थियो प्रदीप सरले, हामीले हामीलाई उ गरिरहेको, सरले गरिराख्नु।
त्यस पछाडि पछि उसले अनि सरी एआइपी यो गर्दैछु के के भने जस्तो लाग्यो अनि पठाइदियो उसले होइन।
हजुर हजुर
त्यस फाइनली काम भयो। पोखराबाट अनलाइन अप्लाई गरेर नै काउन्सिलिङ गरेर नै भिसा लाग्दो रहेछ भन्ने चाहिँ भाइलाई त्यो विश्वास भयो नि। अब नभए हेजिटेसन हुन्छ नि त, अफिस देखा हुँदैन के हुँदैन मान्छे।
हजुर हजुर, होइन, हजुर हजुर, होइन, अब यस्तो छ, अब ट्रस्ट फ्याक्टर भनेकै तपाईँहरूको अब पहिलाको यही भनौँ न कामहरू देखेरै हालेको देखेरै नै मैले।
अँ अँ हाम्रो सोसियल मिडियाभरि छ विद्यार्थीहरू, पोखराको धेरै छ विद्यार्थीहरू अप्लाई गर्ने जाने।
हजुर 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 हजुर
अस्ति भर्खरै दुईवटा भाइहरू, एउटा के गुरुङ भाइ साइमन गुरुङ भाइ अनि दिपा गुरुङ के बहिनी, तिनीहरू पोखरा भर्खरै उड्यायो तिनीहरू पनि कति पर सबैजना त्यसरी जाने।
हजुर।
ल भनेपछि भोलिको फ्लाइट रहेछ भाइ, कति बजी छ भाउ?
मेरो 12:30 बजे दिउँसो।
12:30को छ। कहाँ भिया कहाँ भएर जाने हो?
मेरो चाइनामा ऊ छ, चाइना छ।
साउदर्न चाइना भएर जाने हो? ए ओके। ल त्यसो भए अब मेनी मेनी कङ्ग्रेचुलेसन। अब जाने, राम्रोसँग पढ्ने।
हजुर हजुर
अब एक वर्ष पढ्ने भयो, 3 वर्षको पोस्ट स्टडी दिइहाल्छ।
हजुर हजुर
अब अहिले त 25 our per week कामको पनि तिमीलाई त्यहाँ आइसक्यो होला तिम्रो भिसामा पनि।
हजुर हजुर हजुर,
र अब अहिले गभर्मेन्टले एउटा रुल्स लिएर आएको छ, मास्टर्स 1 इयर सक्ने बित्तिकै जब अफर हुने बित्तिकै तुरुन्त न्युजिल्यान्डमा पिआर अप्लाई गर्न मिल्ने।
हजुर
यो 26 अगस्तदेखि रुल्स त्यो एक्टिभ हुन्छ, बुझ्यो नि?
हजुर।
एभ्रिथिङ ठिकै छ। केही पऱ्यो भने हामीलाई भन, तिम्रो टाइम धेरै लिँदैन, तिमी भोलि उड्ने मान्छे। ल चलो भाइ, कङ्ग्रेचुलेसन, राम्रोसँग जाऊ।
ल, हस्, हजुर,
केही भयो भने कन्ट्याक्टमा बस्नु।
हस् हस्, thank you तपाईँलाई सबै सपोर्टको लागि होइन।
ओके भाइ, केही ल।
The process होइन। अब मैले भन्नु तपाईँलाई
ठिक छ बाबु, ल बाबु, ल नमस्कार बाबु।